नारी जब विवाहको योग्य हुन्छन्, विवाह गर्छिन्, तत्पश्चात मान्छेभित्र अर्को मान्छे उनको गर्भमा परमेश्वरले अद्भुत रीतिले रच्नुहुन्छ। भजन सङ्ग्रह 139:14 र 15 अनुसार परमेश्वरले आफ्नै स्वरूपमा नयाँ जीवनको सृष्टि गर्नुहुन्छ। उत्पत्ति 1:27 अनुसार तब बच्चा जन्माउँछिन्, त्यसपछि शरीरका सारा अङ्गहरू खुकुलो भएर जाँदछ। तथापि आफ्नो सन्तान र श्रीमानको निम्ति मानसिकता र सोचाइमा अझ मजबुत बन्दै जान्छन्, किनकि उनीसँग माया गर्ने र सहारा दिने श्रीमान र सन्तान हुन्छन्। तर नारीको जीवनमा जब सोचाइभन्दा बेग्लै हुन जान्छ, श्रीमानको प्रेम अन्तै लिलाम हुन्छ र साथ सहयोग आड पाउँदैनन्, तब मजबुत मानसिकता र सोच खुकुलो शरीरका अङ्गहरू झैँ अझै खुकुलो हुँदै जान्छ। जब श्रीमानले सल्लाह र सुरक्षा दिनको सट्टा धोका र अन्याय अत्याचार गर्दछ, तब नारी बिस्तारै टुट्न थाल्छिन्। त्यसमाथि आफ्नो सन्तानले पनि आशा मार्ने कार्यहरू जस्तो कि दुर्व्यसनमा फस्ने, गलत सङ्गत, गलत काम, अनाज्ञाकारितामा जीवन बिताइदिएपछि संसारमा उनको सहारा को भइदिने? आफ्नैले साथ नदिएपछि, आफ्नैले धोका दिएपछि उनले कसलाई विश्वास गर्ने? संसारले धोका घृणा दिए पनि हे नारी, तपाईँलाई प्रेम गर्ने, सधैँ तपाईँको साथमा रहने तपाईँको असल मित्र येशू ख्रीष्ट हुनुहुन्छ। मत्ती 28:20 उहाँले भन्नुहुन्छ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। हताश नहुनुहोस्, उहाँले तपाईँलाई कहिल्यै छोड्नुहुन्न। तपाईँको दुःखमा सुखमा सधैँ तपाईँसँगै रहनुहुन्छ। खुसी तपाईँलाई त्योभन्दा बढी फर्काइदिनुहुन्छ। यूहन्ना 16:33 येशू ख्रीष्टले भन्नुहुन्छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। त्यसैले हे नारी, जतिसुकै सङ्कट किन नहोस्, साहस गर्नुहोस्, किनकि येशू ख्रीष्टले संसारलाई जित्नु भएको छ र उहाँमा तपाईँलाई शान्ति छ। यशायाह 41:10 यस्तो लेखेको छ, यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। त्यसैले हे नारी, तपाईँलाई सम्हाल्ने, तपाईँलाई बलियो पार्ने परमेश्वर हुनुहुन्छ। नडराउनुहोस्, किनकि उहाँले धार्मिकताको दाहिने हातले तपाईँलाई सम्हाल्नुहुनेछ। किनकि नडराउनुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुन्छ। नारी जो श्रीमती हुन्छ उनको लागि बाइबलमा केही पदहरू छन्, म पढ्न चाहन्छु। पहिलो पत्रुस 3:1-6 यस्तो लेखेको छ, पत्नी हो, तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो। यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मन परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको श्रृङ्गार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गार पटार नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि श्रृङ्गार गर्थे र आफ्नो पतिका अधीनमा बस्थे। साराले जस्तै, जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले पनि उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनैको छोरीहरू ठहरिनेछौ। तसर्थ तपाईँहरूको आचरणले गर्दा शब्द बिना पनि श्रीमानको मन परिवर्तन हुन सक्छ। बाहिर श्रृङ्गार नगर्ने भन्ने होइन, तर बाहिर श्रृङ्गार भन्दा पनि भित्री हृदयको श्रृङ्गार अति महत्त्वपूर्ण छ भनेर वचनले बताउँदछ। अवश्य नै बाहिरी श्रृङ्गार पनि तपाईँहरू गर्नु सक्नुहुन्छ। बाहिर श्रृङ्गार जति गर्नुहुन्छ त्योभन्दा बढी श्रृङ्गार चाहिँ भित्री हृदयमा परमेश्वरको वचनले गर्नुहोस्। सारा जस्तै अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्, त्यसरी नै तपाईँहरूले पनि आफ्नो श्रीमानको आज्ञा पालन गर्नुहोस्। त्यसै गरी रुथको जीवनमा घटेका घटनाहरू म तपाईँहरूको समक्षमा राख्न चाहन्छु। रुथ 1 अध्याय पढ्नु भने त्यो कुरा पाउनुहुन्छ। उहिले न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो। त्यसपछि नाओमीका श्रीमानले आफ्नो दुई छोराहरू लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई जान्छन्। उनको नाम एलिमेलेक थियो। त्यसपछि केही समय बस्दै गर्दाखेरि एलिमेलेक अर्थात् नाओमीका पति मर्छन् र त्यसै गरी उनका छोराहरूले मोआबी स्त्रीहरूसँग विवाह गर्छन्। एउटाको नाम ओर्पा, अर्कीको नाम रुथ। र 10 वर्ष बसेपछि दुवै छोराहरू नाओमीका महलोन र किल्योन पनि मर्छन्। यसरी ती स्त्री आफ्ना दुई छोराहरू आफ्नो पतिबाट पनि बिछोड हुन्छन्। त्यसपछि उनी दुई बुहारीलाई लिएर यहुदाको बाटो लाग्छिन्। तब नाओमीले आफ्ना दुई बुहारीलाई भन्छिन्, तिमीहरू दुवै आफ्नो आफ्नो माइती घर फर्क। जसरी तिमीहरूले ती मरिसकेकाहरू र मप्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून् अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्ना आफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरूले डाँको छोडी छोडिकन रोए। त्यसपछि उनीहरूले तिनीहरूलाई भने, हामी तपाईँका मानिसहरूकहाँ तपाईँसँग जानेछौँ। तर नाओमीले भनिन्, हे मेरो छोरी हो, फर्क, तिमीहरू किन मसँग आउने? त्यसपछि हामी यो घटनालाई हेर्दै जान्छौँ। 14 पदमा हेर्छौँ, तब तिनीहरू फेरि डाँको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नो सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसँगै टाँसिरहन्। नाओमीले फेरि फर्कनका लागि रुथलाई भन्छिन्। त्यसपछि 16 पदमा रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिस हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। बडो घतलाग्दो हृदय विदारक कुरा यहाँ रुथले आफ्नो सासूसँग गर्छिन्। त्यसरी नै तपाईँहरू पनि असल बुहारी बन्नुहोस्, रुथ झैँ असल स्त्री बन्नुहोस्।
सिम्सोनको आमा झैँ सबै कुरा पतिलाई भन्ने र आज्ञाकारी श्रीमती बन्नुहोस्। न्यायकर्ता 13:1-25 मा हामी त्यो कुराहरू पाउँछौँ। तपाईँहरूले न्यायकर्ता 13:1-25 राम्रोसँग अध्ययन गर्नुहोस्। एस्तर झैँ आफ्नो जातिलाई बचाउने स्त्री बन्नुहोस्। एस्तरको पुस्तक राम्रोसँग अध्ययन गर्नुहोस्। नाओमी झैँ असल सासू बन्नुहोस्। रुथको पुस्तक पढ्नुहोस्, अध्ययन गर्नुहोस्, त्यहाँ त्यो कुरा तपाईँले पाउनुहुन्छ। नाओमीको चरित्रलाई हेरेर असल सासू बनिदिनुहोस्। त्यसै गरी हे नारी, शमूएलको आमा हन्ना झैँ प्रार्थनामा जीवन बिताउने, आराधनामय जीवन बिताउने धन्यवादी स्त्री बन्नुहोस्। यसको लागि पहिलो शमूएल 1 अध्याय पुरै अनि पहिलो शमूएल 2:1-10 राम्रोसँग अध्ययन गर्नुहोस्। उत्पत्ति 2:18 भनेअनुसार आफ्नो श्रीमानको असल सहयोगी बनिदिनुहोस्। हितोपदेश 11:16 लेखिएको छ, दयालु स्त्रीले आदर पाउँछिन्। आदर पाउने कार्य तपाईँले गर्नुहोस्, दयालु बन्नुहोस्। हितोपदेश 11:16 लेखिएको छ, दयालु स्त्रीले आदर पाउँछिन्। आदर पाउने कार्य तपाईँले गर्नुहोस्, दयालु बन्नुहोस्। भजन सङ्ग्रह 128:3 जस्तै आफ्नो घरभित्र फल फलाउने दाखको लहरा झैँ बनिदिनुहोस्। हितोपदेश 25:24 भन्छ, झगडिया पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कोसीको एक कुनामा बस्नु बेस। अनि झगडा गरिरहने, किचकिच गरिरहने पत्नी नबन्नुहोस्। किनकि हितोपदेश 27:15 लेखेको छ, झगडिया पत्नी वर्षाको दिनमा एकोहोरो तप तप चुहुने झरी जस्तै हुन्छ भनेर लेखिएको छ। तसर्थ झगडा गरिरहने पत्नी नबन्नुहोस्। कि लेखिएको छ हितोपदेश 14:1 बुद्धिमानी स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछे। तसर्थ घरलाई निर्माण गर्ने, परिवारलाई निर्माण गर्ने स्त्री बनिदिनुहोस्, तर घर भत्काउने स्त्री, निर्बुद्धि स्त्री नबनिदिनुहोस्। हितोपदेश 21:19 लेखिएको छ, झगडालु र रिसा पत्नीसँग बस्नुभन्दा बरु मरुभूमिमा बस्नु बेस भनेर लेखेको छ। तसर्थ झगडालु रिसाहा नबनिदिनुहोस्, शान्त दयालु बनिदिनुहोस्। हितोपदेश 12:4 पनि लेखेको छ, चरित्रवान पत्नी आफ्नो पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हो। तसर्थ चरित्रवान पत्नी बनिदिनुहोस्, आफ्नो पतिको मुकुट चाहिँ त्यही चरित्रवान पत्नी हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हो। तसर्थ अपमान ल्याउने कामहरू कुनै पनि नगरिदिनुहोस्। एउटा चरित्रवान असल पत्नीको भूमिका खेल्नुहोस्। कतिपय घर भत्किनका कारण अनि दिनहुँ झगडा परिरहने, अशान्ति भइरहने कारण चाहिँ मुखमुखै लागेको कारणले पनि हुनसक्छ। हितोपदेश 19:13 लेखेको छ, मुखाले पत्नी नित्य परिरहने तपतपे झरी जस्तै हो। किनभने मुखमुखै लाग्ने मुखाले स्त्री भयो भने त्यो घरमा कहिले पनि शान्ति हुँदैन। तर 14 लेखेको छ, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाटै आएकी हो। तसर्थ विवेकी पत्नी बन्नुहोस्, आफ्नो पतिको असल पत्नी बन्नुहोस्। तर मुखमुखै लाग्ने, झगडा गरिरहने यो कुराले कहिले पनि घरमा शान्ति ल्याउँदैन। तसर्थ विवेकी पत्नी बन्नुहोस्, शान्त बस्ने स्त्री बन्नुहोस्। यसैमा परमेश्वरको आशिष छ। हितोपदेश 18:22 लेखिएको छ, पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ भनेर लेखेको छ। तसर्थ एउटा पतिले असल कुरा पाएको होस् तपाईँबाट, किनभने तपाईँलाई पाएको छ। तपाईँबाट हुने सम्पूर्ण कुराहरू, चरित्रहरू, तपाईँभित्र हृदयका कुराहरूबाट उसले असल कुरा पाएको होस् र तपाईँलाई देखेर ऊ अझै प्रभुमा अगाडि बढ्न सकेको होस् र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ भनेको छ। तसर्थ परमेश्वरको निगाह र आशिष पाउनको लागि तपाईँबाट ती कुराहरू बगेर जाउन् जुन परमेश्वरबाट तपाईँले पाउनुभयो। परमेश्वरले तपाईँलाई यति धेरै आशिष दिनुभएको होस् ताकि तपाईँको अगुवाई र तपाईँले पाउनुभएको आशिषले आफ्नो पतिले पनि प्रशस्त आशिष पाएको होस्।
हितोपदेश 31:10-31 पद अवश्य पढ्नुहोला। उच्च चरित्र भएको पत्नीको बारेमा यहाँ लेखिएको छ। यहाँ 30 पदमा हेऱ्यो भने सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ भनेर लेखेको छ। तसर्थ परमेश्वरको भय मान्ने असल स्त्री बनिदिनुहोस् र उच्च चरित्र भएको पत्नी बनिदिनुहोस्। अवश्य नै हितोपदेश 31:10-31 अवश्य पढ्नुहोला। यहाँ नारीको बारेमा स्पष्ट रूपमा र आशिषमय वचन लेखिएको छ।
धन्यवाद। असल नारी र असल चरित्र भएको चरित्रवान पत्नी बनिदिनुहोस्। धन्यवाद। जयमसीह।